ढाँटमा छल पनि यति धेरै भयो, यत्रो 65 करोड अर्काको पैसा ल्याएर दुरुपयोग गरेर मोजमस्ती गरेर उल्टै देश चलाउँछु भनेर हिँड्यो। मैले पनि देखा रवि वास्तवमा राजनीतिक ठगिने मान्छे हो। किन यत्रो पैसा उनी, मलाई पहिलेदेखि के लागेको थियो भने गृह मन्त्रालय नै किन ताकेका थिए, अब मलाई चाहिँ के लाग्यो भने गृह मन्त्रालयमा चाहिँ पैसा कमाउन लागेका थिए भन्ने लागेको थियो। त्योभन्दा त्यो त हुनै होला, त्यो मात्रै होइन, गृह मन्त्रालयमा गएर त उनले यो सहकारीबाट पैसा लिएको प्रमाणलाई छिपाउनु अनि आफू गृहमन्त्री भएपछि त पुलिसले खोज्दैन। यदि सरकार चेन्ज नभएको भए त यतिको रिपोर्ट पनि आउँदैन। दोषी हुन् भन्ने निस्वर जुन निक्लियो त्यसैमा राजनीति भयो। अनि दोषी भन्ने शब्द हटाएर उनी जिम्मेवार छन् भन्ने शब्द राख्नु भयो, टाइँ टाइँ फिस भयो। अब यसले चाहिँ मलाई लाग्छ कि अहिले कानुनकै दायरामा अब अर्को न्यायिक चाहिँ निकाय बनाएर त्यो रिपोर्ट जिम्मा लायो भने पनि त्यो काइते रिपोर्ट छ त्यहाँ के अब त्यत्रो 65 करोड रुपियाँ लिएको भरपाई छैन भन्ने नाउँमा जिम्मेवार मात्रै भनेर लेख्न पुगेको छ, दोषी नै हो भनेर भन्न उनले सकेनन्, किन त्यो उनीहरूको राजनीतिक सहमति पाउनु पर्यो।
हो।
त्यो यस खालले गर्दा यो छानबिनमा सशक्त खालको रिपोर्ट आयो भन्ने मलाई पनि लाग्यो।
रविहरूले
पैसा ल्याएर खाएको यो त बेमानी नै हो, किन 65 करोड ल्याएर उनले कहीँ लगानी गराएको देखिँदैन, त्यो खाएका छन्। चाहिँ अब यो खालको बेमानी अर्को छ, यो खालको बेमानीलाई कारवाही नै गर्नु पर्यो। अब लगानी लगाएकोलाई मान्छे कसरी उठाउने भन्ने प्रक्रियामा चाहिँ न्याय रूपमा अगाडि जानु पर्यो।
मलाई
सहकारीका समस्या समाधान गर्ने अनि पैसा फिर्ता गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने ठाउँमा यो रिपोर्टले पुर्याउँछ जस्तो मलाई लाग्छ।
बाहिर लाग्दैन।
फरार छन्, फरारलाई पक्रिनु भनेको छ, फेला पऱ्यो पक्रिनु, सबैले आफ्नो आफ्नो ठाउँमा लुकाएको छ।
पक्रिनु।
म चाहिँ अब त्यो जीबी राईलाई त उसको पासपोर्ट, उसको भिसा लागेको पासपोर्ट नै रोका गरेर पछि खुलाइदिएर बाहिर पठाएको छ, त्यो पनि तथ्य आएको छ।
अनि
भने चाहिँ उसको एक महिनाको लागि पासपोर्ट खुला गरेर अनि उसलाई बाहिर पठाएका छन्। अब उसलाई बाहिर पठाएको के हो भने जम्मै उसको नाउँमा हालेर आफू उम्किन त्यो रविकै खेल हो। त्यसले के देखा पर्यो भने 65 करोड रुपियाँ सहकारीको पैसा लामिछानेको मातहतको कमिटीमा आएको छ।
हो,
त्यो कमिटीमा आएको उनी कमिटीको सेकेन्ड म्यान छन्, गोर्खा मिडियामा आएको छ।
गोर्खा मिडिया, गोर्खा मिडिया।
त्यो गोर्खा मिडियाको उनी सेकेन्ड म्यान अध्यक्ष जीबी राई, उनी चाहिँ के भन्छन् त्यो प्रबन्ध निर्देशक भनेको सिओ जस्तो हो।
प्रबन्ध निर्देशक, प्रबन्ध निर्देशक हो।
सिओ भएपछि त उसको खातामा कुन कुन पैसा कसरी आयो, किन आयो, किन खर्च भयो, त्यो जम्मैको जिम्मेवारी त उसले हुनै पर्यो। त सेयर पनि छ, सेयरभन्दा पनि ठुलो त उनी त्यहाँको प्रबन्ध निर्देशक छन्।
15%को सेयर पनि छ उनी उसको।
ओलीकै पालामा ओलीकै सरकारले रविलाई क्लिन चिट दिएर अब रविको फाइदा चाहिँ एमाले लिन खोज्या हो, अब त कि त काङ्ग्रेसले लिन खोज्ने हो। अब यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि कसले प्रयोग गर्ने, यसको आधारमा अब रविलाई यति जति ढङढङ्गाएर अगाडि रिपोर्ट अगाडि ल्याएको छ, अब रविलाई चाहिँ कारवाहीमा लाने अथवा क्लिन चिट लिएर रविलाई आफ्नो फोल्डिङमा ल्याउने, यो पोलिटिक्स अगाडि चाहिँ अब यो खेललाई त्यहाँ किटानका साथ भन्न सक्ने उनीहरूको हैसियत किन रहेन भने त्यसो गरेपछि त्यो छानबिनमा आयोगमा सर्वसम्मति हुँदैन।
गृहमन्त्री हुँदा
सर्वसम्मति पार्नको लागि कानुनलाई छोड्नुपर्ने स्थिति आयो चाहिँ। अनि त्यस कारण सहकारीको विकृति पनि खोज्न सकेन। अहिलेकै भएको सहकारीमा जसले पैसा हिनामिना गरेका छन् उनीहरूलाई सशक्त भाषामा कारवाही गर्ने माग पनि गर्न सकेन। त्यस कारण अब यो देखाउने परिपाटीको कुरो मात्रै रिपोर्टमा पनि सहकारी विकृतिको छानबिन गर्ने र त्यसलाई सुधार गर्ने कुरोमा त्यति इम्फेसिस दिएर केही कुरो आएको छैन।
यो
चाहिँ यही रविको कुरोमा अगाडि आयो, त्यो पनि बडो लुलु फितलो कुरा र जिम्मेवारमा चाहिँ अब उसले भरपाई गरेका छैन भन्ने नाउँमा चाहिँ
उन्मुक्ति पाउने जस्तो कुरा।
उसले पैसा लिएको हो भन्न सकिँदैन, सहकारी ठगी गरेका देखिँदैन जस्ता कमजोर चाहिँ रिपोर्टहरू उसमा निकालेका छन्। त्यो गरेको के भने सहमति पाउनु, त्यो सहमतिले अपराध फेला पर्दैन। अब किटानका साथ न्यायिक क्षेत्र न्यायिक आयोग बनाएर चाहिँ खोजे भए अस्ति नै धेरै सहकारीको अपराधहरू पत्ता लाग्न सक्थ्यो।
राधाकृष्ण मैनाली सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, केही दिन अगाडि यो सहकारी ठगी प्रकरणको जुन प्रतिवेदन सूर्य थापाको अध्यक्षतामा गठित एउटा चाहिँ आयोग थियो, यसले चाहिँ एउटा प्रतिवेदन बाहिर निकाल्यो हैन। त्यसमा चाहिँ जुन रवि लामिछाने लगायत सहकारी ठगीमा मुछिएका विभिन्न व्यक्तिहरूको चाहिँ नाम थियो र उनीहरूलाई छानबिन गरे। रवि लामिछानेलाई चाहिँ जुन क्लिन चिट रवि लामिछानेले क्लिन चिट पायो भनेर जुन त्यहाँ यो जुन रासोपाकै एकजना सभासद शिशिर खनालले हाम्रा सभापतिले क्लिन चिट पाउनुभयो भनेर त्यहाँ चाहिँ उद्घोष गर्नुभयो र साइड साइडमा बसेका जुन रासोपाका सांसदहरू अब पूर्व मन्त्रीहरू पनि थिए त्यसमा, उहाँहरूले चाहिँ ताली बजाए होइन। तर अहिले बाहिर बुझ्दाखेरि क्लिन चिट पाएको होइन भन्छन् होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो प्रतिवेदन जुन सार्वजनिक भयो यसलाई कसरी हेर्नु भएको छ?
अब यो तपाईँले समसामयिक विषय उठाउनुभयो, अब प्रतिवेदन सार्वजनिक भयो।
हो
अब मलाई त पहिलेदेखि लागेको थियो यत्तिकै पनि रिपोर्ट आउँछ जस्तो लागेको थिएन। किन यो समस्या भने राजनीतिक रूपले खोजेर भन्दा पनि क्राइम पत्ता लगाउने समस्या हो, अपराध पत्ता लगाउने समस्या हो।
हजुर, हो,
अब यो संसदको समिति भने पोलिटिकल पार्टीहरूको सहमतिको एउटा दस्तावेज हो, दस्तावेज बनाउने चिज पर्यो। अब त्यहाँ त राजनीतिक पार्टीहरूको आफ्नो स्वार्थ हुने भयो, कसले कसलाई बचाउने कसले कसलाई नबचाउने, त्यस किसिमको यो बमण्डरमा यो संसदीय समितिले जे गर्नुपर्ने थियो त्यो गर्न सक्दैन भन्ने आशंका मलाई पहिले लागेको थियो, त्यस्तै पनि भयो। किनभने त्यहाँ अन्तिममा के डिटेल आयो भने दोषी हो कि होइन भन्ने शब्द राख्ने बारेमा पनि ठुलो राजनीति भयो।
ए
चाहिँ अब त्यहाँ रवि लामिछाने दोषी हो भनेर लेख्ने एउटा, दोषी हो भनेर लेख्दाखेरि स्वयं स्वतन्त्र पार्टीको प्रतिनिधि मान्दै नमान्ने, सहमति बनाउनु पर्यो।
शिशिर खनाल थिए त्यहाँका प्रतिनिधि।
मा चाहिँ अनि एकजना उनले चाहिँ सहमति बनाएपछि त्यो ओजनदार दस्तावेज हुन्छ भन्ने नाउँमा अब त्यो दोषी भन्ने शब्द हटाए। दोषी भन्ने शब्द हटाएपछि यो भ्रम अगाडि आयो। मा चाहिँ विभिन्न तथ्यले के देखा पर्यो भने 65 करोड रुपियाँ सहकारीको पैसा लामिछानेको मातहतको कमिटीमा आएको छ।
हो,
त्यो कमिटीमा आएको उनी कमिटीको सेकेन्ड म्यान छ, गोर्खा मिडियामा आएको छ।
गोर्खा मिडिया, गोर्खा मिडिया।
त्यो गोर्खा मिडियाको उनी सेकेन्ड म्यान अध्यक्ष जीबी राई, उनी चाहिँ के भन्छन् त्यो प्रबन्ध निर्देशक भनेको सिओ जस्तो हो।
प्रबन्ध निर्देशक, प्रबन्ध निर्देशक हो।
सिओ भएपछि त उसको खातामा कुन कुन पैसा कसरी आयो, किन आयो, किन खर्च भयो, त्यो जम्मैको जिम्मेवारी त उसले हुनै पर्यो। त सेयर पनि छ, सेयरभन्दा पनि ठुलो त उनी त्यहाँको प्रबन्ध निर्देशक छन्।
15%को सेयर पनि छ उनी उसको। हो
प्रबन्ध निर्देशक भनेको सेकेन्ड म्यान त्यहाँको प्रमुख कार्यकारी एक्जिक्युटिभ अफिसरको प्रमुख हो।
हो
प्रमुख भएपछि त पैसा बाहिर गएको पनि जिम्मेवारी हुन्छ, अनि भित्र आएको पनि जिम्मेवारी हुन्छ। अनि त्यो जिम्मेवारी अनुसार उसले तलब भत्ता दिएको त्यो सारा जति खर्च भएको छ उनकै मात्रामा भएको छ, त्यो बाहिरको पैसा ल्याएर खर्च गर्ने कुरोको जिम्मेवारी उनीहरू त हुने। यी सारा कुरोमा 65 करोडको लेनदेन मोटामोटीमा चाहिँ मैले सुने 65 करोडको लेनदेन अब त्यो सहकारीमा भएको छ, त्यसको जिम्मेवारी उनी छन् भन्ने कुरो पेट बोलीमा छ।
हो,
यी सबैको सारमा पुगेपछि अब रवि दोषी हुन् भन्ने निस्वर जुन निक्लियो त्यसैमा राजनीति भयो। अनि दोषी भन्ने शब्द हटाएर उनी जिम्मेवार छन् भन्ने शब्द राखियो। त्यो जिम्मेवार भन्ने शब्द र दोषी भन्ने शब्दमा फरक हो। हुन त जिम्मेवारी भन्दा पनि अलिक कुरो त अलिअलि त आउँछ, तर दोषी भन्दा जति किटान हुन्थ्यो त्यो जिम्मेवार भन्दा त्यति किटान भएन।
फरक हो,
यसैले भ्रम बाहिर फैलाए। त यो के हो भने मिलिजुली ढाँटुर गरेर खाने पेसा भन्दा पतिर भएन। किन सहकारीको पैसा सहकारीभन्दा बाहिरको संस्थाले खुइ खुइमा चाहिँ 1-2 लाख 5-7 लाख पनि होइन, 65 करोड।
खर्च गर्ने
त्यो एउटा सहकारी होइन, 5-7वटा सहकारीबाट पैसा लिएको छ।
सहकारी
अनि त्यसमा त्यत्रो पैसा लिएर पनि अहिले ढाँट प्रचलन के छ भने म त जिम्मेवारी पन्छेँ भनेर उनी
पानीमाथि ओभानो बन्न खोजिरहेछन्।
अनि त्यो बमन्डर मचाएर उम्किन खोजेका छन्।
हो।
अब यसलाई कानुनी दायरामा पुर्याएर कति कारवाही गर्न सक्छन्, त्यसमा पनि मलाई त के लागेको थियो भने पहिले नै संसदीय आयोग बनाएर होइन कि यसलाई न्यायिक आयोगमा लानु पर्थ्यो। न्यायिक आयोगमा लगेर पुरा सोधीखोजी गरेर बयान लिएर सजाय गर्ने आयोगमा लिएर गएको भए सजिलो गरी अपराध पत्ता लाग्थ्यो। यो राजनीतिक आयोग भने त यो के हो भने एक हदसम्म बाहिर छामछुम पारेर मिलाउने आयोग हो। किन त्यहाँ जस्तो दोषीको ठाउँमा जिम्मेवार लेख्ने भयो। अब अझ प्रेसर बढाएको भए लामिछानेको टिमले अझ प्रेसर बढाएको होइन, उसले राप्रपालाई पनि अरू अरू कुन माओवादीको पार्टीलाई पनि भने तिन उनीहरू चाहिँ मानेनन्। नमाने हुनाले चाहिँ दोषीको ठाउँमा जिम्मेवार बनाए। मानेको भए त यो 65 करोडको रुपियाँ नउठ्ने ठाउँमा पुर्याउन लान्थे। किन अब त्यो ढाँटमा छल पनि यति धेरै भयो, यत्रो 65 करोड अर्काको पैसा ल्याएर दुरुपयोग गरेर मोजमस्ती गरेर उल्टै देश चलाउँछु भनेर हिँडेका छन्। म चाहिँ अनि अब त्यो त जुन पैसा ल्याए नि त्यो त त्यहाँ दुई खाले पैसा छ कि एउटा धनाढ्य मान्छेहरूले पैसा लुकाउन सहकारीमा लगाएका छन्।
जनताले औषधि खान पाएको छैन।
म चाहिँ अस्ति भर्खरै एउटा सहकारीको रिपोर्ट आएको थियो, अब एउटा सहकारीमा 60 करोडसम्म एउटा निजी मान्छेको पैसा छ अरे। अब त्यो कहाँबाट ल्यायो कहाँबाट ल्यायो त्यो खोजी, त्यो पैसावालाले त्यो पैसाको कुरै गर्दैनन्। अब त्यहाँ अर्को खाले के छ भने जसले दिनेमा त्यहाँ 100 रुपियाँ 200 रुपियाँ जम्मा गर्ने त निम्न वेतनभोगी मान्छेहरूको सहकारीमा एक खालको पैसा छ।
पैसा छ।
अब सबभन्दा ठुलो समस्यामा उनीहरू छन्। अब थोरै पैसा राखेको छ, त्यहाँबाट जम्मा गरेर उपचार खर्च गर्ने, दसैँ खर्च चलाउने, जस्तो समस्याको निम्ति थोरै पैसा राख्ने, यसको पनि पैसा डुबेको छ।
हो।
अब धेरै पैसा त धेरै थियो र राख्यो, किन जसको 60 करोड गएको छ भने त्योभन्दा बाहिर पनि उसको पुँजी होला।
कालो पैसालाई सेतो बनाउन राख्यो।
अन्त कालो पैसा 60 करोड राखेको छ, 60 करोड नपाउँदा पनि उसको 60भन्दा अरू पैसा त होला नि बाहिर, उस समस्यामा परेको छैन।
हो।
धेरै पैसा डुब्यो एउटा कुरो भयो, तर समस्यामा ऊ परेको छैन। त्यस कारण यी धनाढ्यको चाहिँ आडमा यो सहकारी जुन चलेको थियो, अब यसलाई चाहिँ जुन आयोग बन्यो त्यो आयोगले के रिपोर्ट निकालेन भने समग्रतामा यो अहिले जुन दोषी छन्, भागेर बाहिर गएका छन्, जो यी रवि लगायतका नेताहरू यी छन्, अब यिनीहरूलाई कारवाही गर्न पनि सशक्त रूपले बोल्न सकेन, अब घुमाएर तर्क चाहिँ राखेको छ। म चाहिँ अब त्यति मात्रै नभएर र सहकारीको समस्या त के हो भने अब मैले त्यहाँ भनेको थिएँ, मलाई पनि बोलाएको थियो एक दिनमा भेटघाटमा। अब मैले के भनेको थिएँ भने सहकारीका जुन धनाढ्य सहकारी छन्, सहकारी ब्याङ्क बराबर, अब एउटा सहकारी अहिले भर्खरै हाम्रो राजकुमार राजाको ज्वाइँले किनेका छन् एउटा सहकारी, भर्खरै न्युजमा आएको छ।
हजुर। हो।
अब त्यो सहकारी उनले 11 अरबमा किने अरे, सहकारी 11 अरबमा किने, त्यसको तथ्याङ्क चाहिँ जम्मा 14-15 अरबको पुँजी छ, अनि घाटा भएको हुनाले 11 अरबमा बेचे।
सहकारी छ।
अब 11 अरबमा बेच्दा त्यो विभिन्न ठाउँमा लगानी छ, उठाएर 11 अरबको ठाउँमा 14 अरब आउँछ भन्ने उनको इस्टिमेट छ। म चाहिँ अब यसरी सहकारी नै भनेको त कालो धन भयो। त यो कालो धनलाई नियन्त्रण गर्न यो सहकारीले कुनै रिपोर्ट दिएन। चाहिँ उसले त्यो एउटा प्राधिकरण बनाउने भनेको छ, त्यो प्राधिकरण बनाएर सहकारी साँच्चीकै एउटा 10 लाख 15 लाखको लिमिटभन्दा ठुलो सहकारीमा पैसा जम्मा गरेर नपाउने ऐन बनाउनुपर्छ। चाहिँ सहकारीमा अब किन यो सानो पुँजी अथवा धेरैमा धेरै एउटा सहकारीमा 1 करोड पुँजी हुने, 1 करोडदेखि माथि आएपछि त्यो ब्याङ्क सिस्टममा जाने नियम बनायो भने यो धेरै पैसाको चलखेलमा चाहिँ गैर जिम्मेवार मान्छेले गर्न पाउँदैन थिए। जिम्मेवार मान्छेले त चाहिँ 1 करोडकै पुँजी पनि खेलाएर चाहिँ मान्छेलाई राहत दिने काममा हुन सक्थ्यो। यो ठुलो पुँजी नियन्त्रण गर्नको लागि यो सहकारीले रिपोर्ट दिएन। म चाहिँ किन त्यसो गर्ने बित्तिकै धेरै सहकारीका मान्छेहरू जो एमाले र काङ्ग्रेसका छन् उनीहरूको पैसा सकिन्छ, उनले लुटिङ गर्ने क्षेत्र कमजोर हुन्छ।
हो।
अनि त्यस कारण त्यो कारणले यो पोलिटिकल पार्टीको नामबाट बनेको सहकारी छानबिन आयोग थियो, त्यसले सहकारीलाई व्यवस्थापन गर्ने अबको अहिले त करिब करिब कति 2 अरब 2 खरब कि 3 खरबको पुँजीको विचलन भएको छ। योभन्दा धेरै विचलनमा सहकारीका पुँजीहरू गएका गई छन्, मान्छे पैसा खाँदै भाग्दै गरेका छन्, अथवा कतिको लगानीमा सबै खाने मान्छे भन्दा पनि लगानी के गरे सहकारीको पैसा लगेर जग्गा किने, जग्गा बिकेको छैन, पैसा आउँदैन, पैसा नआएपछि त बचतकर्ताले फिर्ता गर्न पाएन।
फिर्ता गर्नु पर्यो।
हो यस्तो सहकारीको सङ्ख्या झन्डै झन्डै 60% छ। मान्छे पैसा छ, मान्छे तर उठ्दैन, मान्छेले भनेको बेला पैसा पाउँदैन। अब यो सहकारीलाई कसरी नियन्त्रण गर्ने, यो सहकारीको यो समस्यालाई कसरी नियन्त्रण गर्ने र अब आइन्दाका सहकारी चाहिँ साँच्चीकै पेसागत कसरी बनाउने, त्यसबारेमा गहन चिन्तन मनन सहकारी विज्ञ समेत राखेर सहकारीलाई नै सुधार्ने पाटोमा जान त यो आयोगले पनि केही गर्दै गरेन, त्यसको उसलाई म्यान्डेटै थिएन होला। अब यही सहकारी खोज्ने भन्यो, खोज्ने नाममा मिलाउने कुरोमा गएर यो कस्तो भन्यो हल्ला ठुलो भयो, टाइँ टाइँ फिस भयो।
छानबिनको कुरा।
अब यसले चाहिँ मलाई लाग्छ कि अहिले कानुनकै दायरामा अब अर्को न्यायिक चाहिँ निकाय बनाएर त्यो रिपोर्ट जिम्मा लायो भने पनि त्यो काइते रिपोर्ट छ, त्यहाँ के अब त्यत्रो 65 करोड रुपियाँ लिएको भरपाई छैन भन्ने नाउँमा जिम्मेवार मात्रै भनेर लेख्न पुगेको छ, दोषी नै हो भनेर भन्न उनले सकेनन्, किन त्यो उनीहरूको राजनीतिक सहमति बनाउनु पर्यो।
हो।
यस खालले गर्दा यो छानबिनमा सशक्त खालको रिपोर्ट आयो भन्ने मलाई पनि लाग्दैन। यो के हो भने मिलीमत गरेर तैँ चुप मै चुप गर्ने कुरो मात्रै भयो, किन एउटा विवाद हटाउने हो। अब यसलाई बेसीमा बेसी के गर्छन्, अब एउटा न्यायिक आयोग एउटा बनाउँछन् र त्यसलाई पठाइदियो, अनि त्यसले छानबिन गरेर त्यसले पनि के भन्न सक्छ भने रविले चाहिँ उसले भरपाई गरेर पैसा बुझेको देखेन भन्यो भने त उसले भरपाई त गरेको छैन, किन त्यो जुन चिफले नै भरपाई गरेर पैसा ल्याउनु पनि पर्दैन, अनि उसैले त्यो पैसा बुझ्नु पनि पर्दैन, किन त्यो त सिस्टममा आउने हो, सिस्टममा बस्ने हो। त्यो सिस्टमै गलत भयो कि भएन भन्ने कुरो त्यो कानुनले खोज्छ कि खोज्दैन, चाहिँ त्यो आयोगले खोज्छ कि खोज्दैन। अब मलाई लाग्छ त्यो आयोगले नखोजेर बिस्तारै रविलाई क्लिन चिट दिएर, किन त्यहाँ राजनीतिक स्वार्थ छ। अब ओलीकै पालामा ओलीकै सरकारले रविलाई क्लिन चिट दिएर अब रविको फाइदा चाहिँ एमाले लिन खोज्या हो, अब त कि त काङ्ग्रेसले लिन खोज्ने हो। अब यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै कसले प्रयोग गर्ने, यसको आधारमा अब रविलाई यति जति ढङढङ्गाएर अगाडि रिपोर्ट अगाडि ल्याएको छ, अब रविलाई चाहिँ कारवाहीमा लाने अथवा क्लिन चिट लिएर रविलाई आफ्नो फोल्डिङमा ल्याउने, यो पोलिटिक्स अगाडि चढ्छ। किन यसको निम्ति यो बार्गेनिङ हो। अपराधै पत्ता लगाएर सहकारीको पैसा आम मान्छेलाई फिर्ता गर्ने मनसायबाट यो संसदीय आयोग बनेको थियो र त्यसै गर्छ भन्ने यसको निष्कर्ष देखा परेको छैन। यो मिलेर खाने बाँडीचुडी लाने कुरो मिलाउनकै लागि यो आयोग बनाएको छ र यसले खास गरी फलदायी परिणाम ल्याउँछ जस्तो मलाई लाग्दैन।
जुन रिपोर्ट आएको छ नि त्यो रिपोर्टले चाहिँ अब के भन्छ त, त्यो त्यहाँ चाहिँ के भनिएको छ भनेदेखि जुन त्यो सहकारीको रकम चाहिँ अपचलन गरिनेहरूलाई चाहिँ अथवा जुन नामहरू थिए त्यहाँ जीबी राई, यो रवि लामिछाने लगायतका अरू नाम छन्, तिनलाई चाहिँ सरकारलाई कारवाही गर्न निर्देशन दिने भनेको छ होइन, कारवाही गर्न निर्देशन दिने भनेको छ, तर के गरे बापत भन्दा भनेर उल्लेख छैन होइन। अब यही कुरा चाहिँ सहकारी उसमा चाहिँ रवि लामिछाने दोषी हो भनेर कुरा गर्यो भने के भन्छ भनेदेखि सहकारीमा रवि लामिछाने हुँदा पनि छैन, छँदा पनि छैन, नभएपछि त कसरी सहकारीको ठग हो, सहकारी ठगी गरे हुन्छ त भन्ने कुरोहरू पनि आइरहेको छ।
होइन, त्यो रिपोर्टले मैले त अघि भने अब रविले पैसा लग्यो भने उसको भरपाई चाहिन्छ भन्ने कुरो गरे।
हो,
अब त्यसको कार्यकारी चिफ भइसकेपछि
सबभन्दा बढी खर्च फेरि उसकै हस्ताक्षरले भएको देखिन्छ।
होइन जम्मै होइन
45 लाख रुपियाँ मात्रै त्यो जीबी राईले त मात्र 45 लाखकोमा मात्रै सही गरेको छ।
त्यही त, अब त्यो जम्मै खर्च वर्षमा पैसा ल्याउने ठाउँमा पो उसले बुझिएको छैन त, ल्याएर खर्च गर्ने ठाउँमा त सबै ठाउँमा सही गरेको छ।
छ।
चाहिँ अब त्यो खर्च यहाँ कुरो के आयो भने पैसा बाहिरबाट सहकारीबाट ल्याएको पैसा कसले बुझ्यो भन्ने आयो। त्यो त एउटा पिउनले बुझ्या होला, एउटा खरदारले बुझ्या होला, किनभने खरदारले त आदेश बमोजिम ल्याउँछ र जम्मा गर्ने हो खातामा।
हो हो
अब त्यो खर्च कसले गर्यो भन्दा प्रबन्ध निर्देशकले गर्यो भने अथवा अध्यक्षले गर्यो।
हो
अब यो कुरोलाई त्यो छामछुम पार्नको लागि चाहिँ यो अगाडि लिएर आयो र यसले मलाई चाहिँ दुईवटा कुरा, सहकारीको विकृति रोक्ने काम पनि यो आयोगले गरेन, अनि यसले यो अहिलेकै सहकारीमा जस्तो जो बाहिर फरार छन् फरारलाई पक्रिनु भनेको छ, फेला परेको पक्रिनु, सबैले आफ्नो ठाउँमा लुकाएको छ।
हजुर पक्रिनु
म चाहिँ अब त्यो जीबी राईलाई त उसको पासपोर्ट, उसको भिसा लागेको पासपोर्ट नै रोका गरेर पछि खुलाइदिएर बाहिर पठाएको छ।
अनि
त्यो पनि तथ्य आएको छ। भने चाहिँ उसको एक महिनाको लागि पासपोर्ट खुला गरेर अनि उसलाई बाहिर पठाएका छन्। अब उसलाई बाहिर पठाएको के हो भने जम्मै उसको नाउँमा हालेर आफू उम्किन, त्यो रविकै खेल हो जम्मै। योमा चाहिँ यो खेललाई त्यहाँ किटानका साथ भन्न सक्ने उनीहरूको हैसियत किन रहेन भने त्यसो गरेपछि त्यो छानबिनमा आयोगमा सर्वसम्मति हुँदैन।
गृहमन्त्री हुँदा
सर्वसम्मति पार्नको लागि कानुनलाई छोड्नुपर्ने स्थिति आयो। चाहिँ अनि त्यस कारण सहकारीको विकृति पनि खोज्न सकेन। अहिलेकै भएको सहकारीमा जसले पैसा हिनामिना गरेका छन् उनीहरूलाई सशक्त भाषामा कारवाही गर्ने माग पनि गर्न सकेन। त्यस कारण अब यो देखाउने परिपाटीको कुरो मात्रै भयो। अब यसले मलाई सहकारीका समस्या समाधान गर्ने अनि पैसा फिर्ता गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने ठाउँमा यो रिपोर्टले पुर्याउँछ जस्तो मलाई लाग्दैन। यो उयोमा देखाउने र मान्छेलाई अब भन्यो न, अब धेरैमा के हुन्छ भन्दा एउटा आयोग बनाएर एउटा न्यायाधीशलाई बोलाएर त्यो रिपोर्ट जिम्मा लगाएपछि अब उसले चाहिँ ती बाहिरका मान्छेले पक्रेर लिएर आउनु भने उसले पनि भन्छ पक्रेर कसले लिएर आउनु, विदेशमा गएको मान्छे, अनि ती मान्छे बाहिरबाट कोही पनि आउँदैन, यहाँ भएकालाई सबैलाई क्लिन चिट दिन्छन्।
कसले लिएर आउने, आफू आउँदैन।
अब त्यो क्लिन चिट किन दिन्छ भन्दा कसले दिन्छ क्लिन चिट, त्यसैले मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रयोग गर्छ। ओलीकै पालामा दियो भने ओलीले प्रयोग गर्ने हो, अब होइन काङ्ग्रेसको पनि त्यसमा हात रह्यो भने काङ्ग्रेसले प्रयोग गर्ने हो, अथवा अब केही पनि सम्भावना छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई फ्याक भएर काङ्ग्रेस र एमाले बाँडचुँड गरेर पनि त्यसलाई आफ्नो भागमा लिन पनि सक्छन्।
टुक्रा हुने सम्भावना देख्नुहुन्छ?
त्यो पनि सक्छ चाहिँ, किन स्थिति अलिकति चर्काइदिएपछि अध्यक्षमाथि कारवाही हुने बित्तिकै 20 जना सांसद त बाँडिन्छन्, त्यो ठाउँमा पुर्याउने हुने कि यो सबै राजनीतिक भागबन्डामा जाने, यसलाई अपराध खोजेर अनि आम मान्छेको क्यास फिर्ता गर्ने ठाउँमा यो पुग्ने होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाँडबन्डा गरेर आफ्नो राजनीतिक स्वार्थमा प्रयोग गर्ने टाइपमा जान खोजिया छ रिपोर्टको भाषा, यो आयोग बनाउँदाको मनसाय। र अब यसमा अहिले पोलिटिकल पार्टीहरूको जुन दाउपेच छ त्यो दाउपेचले समस्यामा त मैले धेरैचोटि भनेको थिएँ, 3-4वटा नेताहरू देशमा समस्यामा छन्। समस्यामा एउटा रवि लामी समस्यामा, अर्को प्रचण्ड समस्यामा, अर्को माधव नेपाल समस्या भयो। यिनीहरू समस्याग्रस्त रूपमा त यिनीहरू छँदैछन्, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ। अब यिनीहरूको काहीँ न काहीँ मिलेनन् भने त यी आफै समस्यामा छन्, त्यो मिलाउनुको लागि यो चलखेल। अब एमाले जसरी प्रचण्डले एमालेको जुन खेदो गरेको छ, त्यो गरे पनि के हो भने मा चाहिँ एमाले आफूलाई सहकार्य गरेन भन्ने आक्रोश प्रचण्ड लागेको छ। किन एमालेसँग नमिलेर प्रचण्डको हैसियतै छैन अब भोलि। यसलाई अझ कमजोर बनाएर त्यहाँ अनि माओवादीलाई आफूतिर लिएर जाने, समाजवादी एकीकृत समाजवादीलाई कमजोर बनाएर आफूतिर लिएर जाने, अब लामिछानेलाई पनि कारवाहीको एउटा मुखमा पुर्याएर अब यसलाई पनि छिन्नभिन्न पारेर आफ्नो पक्षमा ल्याउने दाउमा चाहिँ सत्तासीनहरूको छ। म चाहिँ
Divide and rule.
Divide and rule गरेर अनि आफू बलियो हुने, यिनीहरूलाई सिद्ध्याउने आफू बलियो हुने ठाउँमा लागेका छन्। यही लागेका हुनाले यो आयोगको यो नाटक पनि यसैको लागि हो। ऋण उठाएर अथवा बचतकर्ताको बचत उठाएर फिर्ता गर्ने मनसाय भन्दा यसलाई चाहिँ अब होला आयोग इमान्दारीपूर्वक नै लाग्या होला, किन उसलाई जुन ठाउँमा थियो उसले आफू जति त्यही भूमिका निभायो। यो सबै कुरोमा सूर्य थापाहरूको नै अपराध र गल्ती ठाउँमा हो भनेर त मलाई पनि लाग्दैन। उनीहरूलाई त्यो जुन प्रयोग गर्न त्यहाँ लगियो र जुन आयोग बनाइयो, अब यसको परिणाम चाहिँ के हुन्छ भन्दा मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको भागभन्डामा लानमा चाहिँ अनि कारवाहीको नाटक गरेर फेरि त्यसलाई मिलाएर यसलाई भागभन्डा गर्ने ठाउँमा लैजान चाहिँ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वमाथि नै समस्या लिएर आउन चाहिँ यो मुख भएको छ। किन त्यहाँ किन जाने हो भन्दा मैले पनि देखा रवि वास्तवमा राजनीतिक ठगिने मान्छे हो। किन यत्रो पैसा उनी मलाई पहिलेदेखि के लागेको थियो भने गृह मन्त्रालय नै किन ताकेका थिए, अब मलाई चाहिँ के लाग्यो भने गृह मन्त्रालयमा चाहिँ पैसा कमाउन लागेका थिए भन्ने लागेको थियो। त्योभन्दा त्यो त हुनै होला, त्यो मात्रै होइन, गृह मन्त्रालयमा गएर त उनले यो सहकारीबाट पैसा लिएको प्रमाणलाई छिपाउनु अनि आफू गृहमन्त्री भएपछि त पुलिसले खोज्दैन। यदि सरकार चेन्ज नभएको भए त यतिको रिपोर्ट पनि आउँदैन थियो। म चाहिँ यतिको रिपोर्ट पनि जे आएको छ, अब त्यो हिजोको अवस्थाभन्दा त रविको बारेमा धेरै कुरो नाङ्गिया छ, अगाडि देखा परेको छ।
बाहिर आयो।
तर रविको दाउ चाहिँ गृहमा गएको भनेको यो रिपोर्ट दबाउन नै हो रहेछ भन्ने कुरो अहिले पुष्टि भएपछि कमाउन मात्रै होइन, कमाउने आफ्नो ठाउँमा होला। म चाहिँ अनि यो 65 करोडलाई छिपाएर आफू राजनीतिक सग्लो भएर देशको शासनमा जान सक्ने योजनाका साथ उनी अगाडि लागे। त्यस कारण उनी राजनीतिक स्वच्छ मान्छे भन्दा पनि राजनीतिक ठगी मान्छे हुन्। त्यो ठगी भएकै कारणले म चाहिँ यो सारा प्रपञ्चमा उनी चुनाव जित्ने बित्तिकै गृह ताकेर यहाँ आएर अनि प्रमाण लुकाउन उनी लागेका थिए। अब प्रमाण केही कुरो त खुलिया छ, तर प्रष्ट रूपले खुलाउन अथवा संसदीय आयोगले त्यो प्रश्न खुलाउनै सक्दैन थियो। न्यायिक आयोग बनाएको भए यिनीहरूका धोती टोपी अस्ति निक्लिसक्थे। किन न्यायिक आयोगले के गर्थ्यो भन्दा त्यसले त एक एक सहकारीका रिपोर्ट बिलहरू अगाडि लिएर आएर उनीलाई समातेर कारवाही गरेर भन्छ जेलमा राखेर चाहिँ कारवाही सुरु हुन्थ्यो।
हो,
अनि त्यसो गरेको भए त्यसो एउटा अपराध कति हो, प्रहरीले एक एक गरेर हेर्थ्यो।
प्रहरीले हेर्ने कुरो हो।
म चाहिँ त्यसो गरेपछि पत्ता लाग्थ्यो। अब यो त्यो आयोगले के भन्नुको 5-7 जनाको टिम जुन छ, 2-4 जना कर्मचारी छन्, तिनीहरूले आएको रिपोर्ट सहकारीसँग माग्ने, आएको रिपोर्टलाई पढ्ने हो। म चाहिँ अब यसरी त अपराध पत्ता लाग्दैन। त्यो गरेकै त्यो संसदीय आयोग बनाएर चाहिँ पोलिटिकल बार्गेनिङको निम्ति बनाएको हो। त्यही कारण यसले समस्याको समाधान गर्दैन र गरेका छैन। र।
र मलाई लाग्छ यो ढिलो छिटो पोलिटिकल बार्गेनिङमा यो कुरो पनि टुङ्गिन्छ।
हजुर, अब यता जनताहरू चाहिँ सहकारीले जुन पैसा ठगेर जनताहरूको अब बिल्लीबाट भएको छ, कतिको अब दसैँ आउन लाग्यो, कसैलाई औषधि खाने पैसासम्म पनि छैन। अब अघि हजुरले भनिहाल्नुभयो, अब धेरै पैसा भएकाहरू, कालो धन भएकाहरूले त अब उसको त अलिकति पैसा गयो होला, आफ्नो कुरा छ। तर जनताहरू दिनको 150 गरेर उठाएको पैसाहरू पनि हराएको स्थिति छ। तर यहाँ चाहिँ जुन नेताजीहरू चाहिँ के गर्न थालेका छन् भनेदेखि अब दिनानुदिन अब यो धनराज गुरुङको नाम सुन्नुभयो होला होइन, उनको अब उनी जस्तै उनी लगायत अरू 12-13 जना, 12 जना, 11-12 जनाको नाम पनि छ डिभोर्स गर्ने होइन, यो चाहिँ
डिभोर्स गरेर श्रीमतीको नाममा पैसा राखेर आफू चोखो हुने
राख्ने हो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब सरसरी हेर्दा के छ भनेदेखि जुन सहकारीमा, सहकारी आफैमा नराम्रो होइन, सहकारीमा जुन सहकारीमा नेताजीहरूको सम्बन्ध छ अथवा नेताजीहरू संलग्न छन्, त्यो सहकारी घाटामा छ, कोही भागिसके छ। अब यसलाई कसरी हेर्नु भएको छ?
होइन। यो दुईवटा कुरो हो के सहकारीमा। अब सहकारीलाई कसरी सुधार्ने एउटा कुरो हो, किन सहकारीमा कस्तो व्यथिति भयो, नियन्त्रण काहीँ छैन।
हो,
मैले अघि भने नि, अब 60 करोड जम्मा गर्ने पनि सहकारीकै सदस्य, अनि दिनैपछि 100 रुपियाँ 50 रुपियाँ जम्मा गर्ने पनि सहकारीकै समस्या।
सहकारी,
अब यहाँ सबभन्दा ठुलो समस्या चाहिँ जसले थोरै जम्मा गरेको थियो र सहकारी उसैको, त्यो थोरै जम्मा गर्ने चाहिँ मान्छे सहकारीको सदस्य हो, सहकार्य उसको हुन्थ्यो, अब ऊ समस्यामा पर्यो।
सहकारीको अर्को हो सहकार्य पनि भन्छन्।
अब यसलाई अब अहिलेका अपराधीहरूलाई खोजेर कारवाही गर्ने एउटा पाटो भयो। अब समग्र सहकारी आन्दोलनलाई नै सुधार गर्ने, अब यो अनियन्त्रित पैसाको खेल गर्ने चाहिँ जुन एउटा डकैती पाराको जुन सहकारी अहिले छ, यसलाई कसरी नियन्त्रण गर्ने? एउटा सहकारी विज्ञ राखेर एउटा त्यसको कानुन अहिलेकै सहकारी कानुनमा न त्यो प्राधिकरण बनाएर होइन, मलाई त लाग्छ यो बचत सहकारीको एउटा सीमा तोकिनुपर्छ। मान्छे सीमा किन बचत यो ऋण तथा बचत सहकारी जोड्ने पैसा जम्मा गरेका छन्, यो पैसा जम्मा गर्ने बचत सहकारी भन्छन्।
ऋण सहकारी भनेको छ, हो,
यो बचत सहकारीको एउटा सीमा भने एउटा सहकारीले कति पैसा जम्मा गर्न पाउने, अनि अब त्यसको लिमिट तोक्यो भने जस्तो 10 लाख, 15 लाख, 25 लाख, 1 करोड कति हो, त्योभन्दा माथि जाने बित्तिकै उसलाई यो ब्याङ्किङ सिस्टममा उसले जानु पऱ्यो, सहकारीको कानुनभन्दा बाहिर जाने।
लिमिट
अब त्यसले पनि सहकारी कानुनअनुसार सहकारी बाहिर लगानी गर्नै नपाउने अथवा ठुलो लगानी कतिसम्म गर्न पाउने। एउटा सहकारीले लगानी गर्दा 10 लाख, 5 लाख, 15 लाख अथवा उसको कुल पुँजीको, कुल सञ्चित पुँजीको कति पर्सेन्ट एउटालाई ऋण दिन पाउने जस्ता किटान्य नियमहरू बनाउनु पर्यो।
कति पर्सेन्ट जाने लगानी गर्ने
अनि त्यो लिमिट बनाएर त्योभन्दा माथि यो अहिले ब्याङ्कभन्दा अर्को एउटा संस्था छ नि, उद्योग के
फाइनेन्स
फाइनेन्स कम्पनी। अब यतिले मामला माथि गएपछि फाइनेन्स कम्पनीमा जानुपर्ने, फाइनेन्स कम्पनीलाई जस्तो अहिले फाइनेन्स कम्पनीको समस्या आएको छैन नि, किन फाइनेन्स कम्पनीलाई राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ।
छैन हो।
अब यहाँ पनि 1 करोडको सीमा राखेर 1 करोड माथिका सहकारी चाहिँ फाइनेन्स कम्पनी सरह हुने र त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्ने बनाइदिने हो भने यो व्यथिति धेरै कन्ट्रोल हुन्छ। किन मान्छेले धेरै पैसा सहकारीमा ल्याउँदैनन्, सहकारीमा ल्याएको पैसा किन यो त सहकारीको रिपोर्ट राष्ट्र ब्याङ्कमा नजाने, राष्ट्र ब्याङ्कमा नजाने, कालो धन भन्छ छिपाउनु पर्ने भन्छ।
सहकारी बोर्डले नियन्त्रण गर्न नसक्ने होइन,
अनि होइन, सहकारी बोर्डले त आर्थिक कारोबारै गर्न पाउँदैन, नीति मात्रै बनाउने हो।
अब नीति मात्रै बनाउने, अब
नीति बनाएको छ, नीतिमा पैसा उठाएर त बेमानी भयो। त यसको लागि त एउटा सीमै तोकेर सहकारी यो विज्ञहरूको एउटा टोली बनाएर यसलाई सुधार कसरी समग्रतामा पेसागत सहकारीका पनि आर्थिक सीमाहरू के के हुन् र कतिसम्म भएपछि त्यसलाई फाइनेन्स कम्पनीमा जाने हो चाहिँ त्योभन्दा मुनि मात्रै चाहिँ सहकारीमा राख्ने हो जस्ता नियम बनाउने हो भने पछिसम्मको सहकारीका विकृतिहरू रोकिन्छन्। र अहिलेको यो विकृति त मलाई लाग्छ यसलाई एउटा न्यायिक आयोग बनाएर तुरुन्तै समातेर यो अहिले अलिअलि रिपोर्टमा अलिअलि सहयोग त यो संसदीय समितिको रिपोर्टले पनि गर्छ। योभन्दा धेरै सम्पूर्ण खोज तलास गरेर गिरफ्तार गरेर उनलाई बयान लिएर विदेशमा गएकालाई ल्याउन सकिन्छ भने सकिन्छ, होइन भने यहाँ भएकाले कसले कति अपराध गरेका छन्, कति लगानी डुबेका हो, कति बेइमानी गरेका, दुईवटा छ। लगानी डुबेको एउटा छ, लगानी छ, पुँजी छ, ऊ बिक्री भएको छैन, त्यो समस्या छ एउटा सहकारीमा। अर्को के छ भने बेइमानी गरेर, जस्तो यो अहिले रविहरूले पैसा ल्याएर खाएको छ, त्यो बेइमानी नै हो, किनभने 65 करोड ल्याएर उनले कहीँ लगानी गराएको देखिँदैन, त्यो खाएका छन्। चाहिँ अब यो खालको बेइमानी अर्को छ, यो खालको बेइमानीलाई कारवाही नै गर्नु पर्यो। अब लगानी लगाएकोलाई मान्छे कसरी उठाउने भन्ने प्रक्रियामा चाहिँ नयाँ रूपमा अगाडि जानु पर्यो। त्यस कारण यो कुरोलाई त गभर्मेन्टले सम्बन्धित मन्त्रालयले आयोग बनाएर सुधार गर्ने र अपराध पत्ता लगाउने दुईवटा कुरोलाई अलग गर्ने, अलग गर्यो भने मलाई लाग्छ अब अहिले तत्कालै त सहकारीको यो सानो डिपोजिटरको पैसा सरकारले 5 लाखसम्म दिने भनेको छ, त्यो 5 लाखसम्म दिने भनेको पनि त्यो सानो डिपोजिटरलाई दियो भने उसको समस्या हल हुन्छ, ऋणकै रूपमा दिएर पनि भोलि उठाउन सकिन्छ, किन सहकारीलाई ऋण दिने हो, सहकारीले त्यो साना डिपोजिटरको पैसा फिर्ता गरिदिन्छ, अनि ठुलो डिपोजिटरको पैसा त्यहाँ हुन्छ र अनि खोपमा जो पुँजी बाहिर गएको छ त्यो पुँजीबाट उठाएर पछि सहकारीबाट ल्याउन सकिन्छ, नियन्त्रण गर्न सक्यो भने इमान्दारीपूर्वकले लाग्ने हो भने सहकारी आन्दोलनलाई सुधार्न पनि सकिन्छ, अनि यसलाई जो विकृति आएको छ त्यसलाई कारवाही गरेर ठेगान लाउन सकिन्छ।
हुन्छ,
तर त्यो हुन्छ कि राजनीतिक दाउपेच, मैले अघि भने जस्तो राजनीतिक दाउपेचमा मात्रै यो टुङ्गिने हो, यो खोजबिनतिर जाने कुरोमा त कसैको चासो देख्दिनँ। अहिले यो रिपोर्टमा पनि सहकारी विकृतिको छानबिन गर्ने र त्यसलाई सुधार गर्ने कुरोमा त्यति इम्फेसिस दिएर केही कुरो आएको छैन। चाहिँ यही रविको कुरोमा अगाडि आयो, त्यो पनि बडो लुलु फितलो कुरा र जिम्मेवारमा चाहिँ अब उसले भरपाई गरेका छैन भन्ने नाउँमा चाहिँ
उन्मुक्ति पाउने जस्तो कुरा।
उसले पैसा लिएको हो भन्न सकिँदैन, सहकारी ठगी गरेका देखिँदैन जस्ता कमजोर रिपोर्टहरू उसमा निकालेका छन्। त्यो गरेको के भने सहमति पाउनु, त्यो सहमतिले अपराध फेला पर्दैन। अब किटानका साथ न्यायिक क्षेत्र न्यायिक आयोग बनाएर चाहिँ खोजे भए अस्ति नै धेरै सहकारीको अपराधहरू पत्ता लाग्न सक्थ्यो। त्यो अपराध पनि दुई खालका, मैले अघि भने एउटा लगानीमा डुबेको अपराध एउटा छ, किन सहकारीको पैसा ल्याएर धेरै लगानी लगाए त्यो उठ्या छैन, त्यो एउटा खालको छ भने अर्को त्यहाँबाट पैसा ल्याएर दुरुपयोग गरे यो रविहरूको टाइपको, यो अर्को अर्को अपराध छ। यसलाई अलग अलग कारवाही गर्ने र अलग अलग सेटलमेन्ट गर्ने कुरोमा गए भने अनि यो डिपोजिटरको पैसा, त्यो साना डिपोजिटरको पैसा एउटा सीमासम्म तत्कालै फिर्ता गर्ने कुरो सरकारले गरिदियो भने ती आम साना डिपोजिटरको जुन गरिबी मध्येबाट बाँचेका डिपोजिटरहरू थिए उनीहरूको समस्या हल हुन्थ्यो, सरकारले तिनीहरूको हितमा केही गरेको देखिन्थ्यो। त्यो पनि ढिलो छिटो 2-4 वर्षमा त्यो पैसा त सरकारले उठाएर गभर्मेन्टको पैसा फिर्ता गर्न सक्छ चाहिँ, तर त्यसमा इमान्दारीपूर्वक लाग्नुपर्छ, तर सरकार इमान्दारीपूर्वक लागेको देखिँदैन।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही भनाइराख्ने मौका दिनुभयो त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।